यो बुद्धिस्ट धर्मगुरुहरूको पनि गल्ती छ। उहाँहरू आँखा चिम्लेर बस्नुभयो, आरोप लाग्दाखेरि आँखा चिम्लेर बस्नुभयो।
हो।
अब अहिले जेनजी आन्दोलनले फ्री टिबेट मुभमेन्टको कुरा पनि ल्यायो, टिबेटीहरूले काठमाडौँमा नागरिकता लिएर बसिरहेको कुरो पनि आयो, होइन? त्यसैमा टिबेटियन क्याम्पहरूमा के अरे गुम्बाहरूमा हतियार छ भन्ने कुरो पनि आयो। अनि बल्ल अहिले स्पष्टीकरण दिन थाले। यहाँ लामा गुरुहरूको गल्ती के छ भने नि, गुम्बा भनेको कस्तो ठाउँ हो भनेर उहाँले सुरुदेखि बुझाउनु पर्छ क्या मान्छेहरूलाई। जतिखेर यो शङ्कास्पद कुरा गर्न थाले नि, त्यतिखेरैदेखि लामा गुरुहरूले तिमीहरूले गलत बुझ्यौ, गुम्बा भनेको चाहिँ यस्तो ठाउँ हो भन्न सक्नु पर्थ्यो। के रहेछ, मैले पनि बुझेँ क्या यो गुम्बाहरूको बारेमा के रहेछ, होइन?
छिर्न पाइँदैन भन्ने।
यो यसको कारण छ के। कारण के छ भने कुनै सामुदायिक गुम्बा हुन्छ, सामुदायिक गुम्बामा चाहिँ त्यहाँको मेम्बरले मात्रै छिर्न पाउँछ, अरूलाई छिर्न दिँदैन। कुनै व्यक्तिगत गुम्बा हुन्छ, एउटा कुनै रिम्पोन्छेले आफूले स्रोत साधन जुटाएर निर्माण गरेको गुम्बा हुन्छ। त्यो गुम्बामा जानेको हो त भन्दा रिम्पोन्छेको चेलाहरू, अरू अथवा बुद्ध धर्म पढ्ने विद्यार्थीहरू, अथवा ध्यान सिक्न आएकाहरू, अथवा बुद्ध शिक्षा ग्रहण गर्न गएकाहरू, होइन, तिनीहरू गुरुसँग दीक्षा लिइसकेकाहरू त्यहाँभित्र जाने हो, त्यहाँ गएर बस्ने, त्यहाँको नियमअनुसारको आचरण गर्ने हो, होइन?
हो।
अब त्यो गुम्बाको मेम्बर पनि होइन, त्यहाँको गुरुसँग दीक्षा पनि लिएको छैन, त्यहाँ बुद्ध धर्म पढ्न जाने पनि होइन, त्यहाँ ध्यान सिक्ने पनि होइन, त्यहाँ प्रवचन सुन्ने पनि होइन। त्यो मान्छेलाई किन गुम्बामा प्रवेश दिन्छ त? ऐरे गैरे नत्थु खैरे जसलाई मन लाग्यो जतिखेर प्रवेश गर्न पाउने त मन्दिर मात्रै हो,
उसो तपाईँ ढुक्कले भन्न सक्नुहुन्छ, तपाईँ धार्मिक अभियन्ता, किताब लेख्नु भएको छ वेद बुद्ध र दिव्योपदेश भनेर। तिब्बतियन गुम्बाहरूमा हतियार लुकाइएको तथ्य चाहिँ त्यो भ्रम हो,
होइन? पख्नुहोस्, मैले भने नि यो अपुष्ट कुरा, अप्रमाणित कुरा, होइन, असिद्ध कुरा हो नि।
त्यो आरोप चाहिँ भ्रम हो।
अहिले कतिपय गुरुहरूले त्यो बुद्ध धर्म गुरुहरूले स्ट्याटस लेखिरहेको मैले देखिरहेको छु कि मेरो उहाँहरूलाई आग्रह के हो भने तपाईँ स्ट्याटस लेख्ने होइन, यतिखेर तपाईँ बोल्ने हो कि तपाईँले भिडियो मार्फत सन्देश जारी गर्ने हो।
हो।
गुम्बाको चरित्र के हो, गुम्बाको प्रकृति के हो, किन गुम्बामा सबैलाई प्रवेश निषेध हुन्छ, गुम्बाभित्र कस्तो मान्छेले प्रवेश पाउँछ भन्ने कुरा स्पष्ट रूपले थाहा दिनपर्छ। यहाँ भयो के भने यहाँ अधिकांश मान्छे मन्दिर जाने बानी परेको छ। तपाईँ महाङ्काल मन्दिर जान कसैले छेक्छ? छेक्दैन नि। सङ्कटा जान कसैले छेक्छ? पशुपति जाँदा कसैले छेक्छ? बगलामुखी जाँदा कसैले छेक्छ? के त्यो दक्षिणकाली जाँदा कसैले छेक्छ? छेक्दैन नि। हो। अनि मान्छेको दिमागमा के परेको छ भने जसरी मन्दिरमा जाँदा कसैले छेक्दैन, सबै गइरहेको छ, कुकुर पनि पसिरहेको छ, मान्छे पनि पसिरहेको छ, त्यसै गरी गुम्बामा पनि पस्न पाउँछ भन्ने बुझेको छ। गुम्बाको नियमले त्यो अनुमति दिँदैन। गुम्बाको नियमले मैले अघि भने कस्तो खालको गुम्बा हो, गुरुले आफ्नो चाहिँ आफैले स्रोत साधन जुटाएर निर्माण गरेको गुम्बा हो भने विद्यार्थीले पस्न पायो, चेलाहरूले पस्न पाए, होइन, गुरुलाई भेट्न जानेहरूले पस्न पायो, दीक्षा लिएकाले पस्न पायो, प्रवचन सुन्न जानेले पस्न पायो, शिक्षा ग्रहण गर्न चाहनेले, बुद्ध शिक्षा ग्रहण गर्न चाहनेले पस्न पायो, ध्यान सिक्न चाहन्छु भन्नेले प्रवेश गर्न पायो। त्योभन्दा बाहिरका मान्छेलाई त गुम्बामा प्रयोजन नै छैन त किन छिर्न दिन्छ? त्यहाँको माहौल खलबलिन्छ, वातावरण डिस्टर्ब हुन्छ भनेर पनि जान दिँदैन। अर्को सामुदायिक गुम्बा हुन्छ, शेर्पाहरूको गुम्बा, त्यहाँ शेर्पाहरू मात्रै जान्छ, किन उनीहरूको परम्परा संस्कृति अनुसार हुन्छ। तामाङको गुम्बा होला, तामाङ मात्रै जान्छ। नेवारको गुम्बा होला, नेवार मात्रै जान्छ। किन उसको समुदायसँग सम्बन्धित रहेर त्यो समुदायको नियम संस्कृति विश्वास अनुसारको त्यहाँभित्र बुद्ध शिक्षा अन्तर्गतका अनुष्ठानहरू क्रियाकलापहरू भइरहेका हुन्छन् त्यहाँभित्र। त्यो सरोकारै नभएको मान्छेलाई त्यहाँभित्र के गर्न जाने भने, के गर्न जाने सरोकार नभएकोले?
भनेपछि दलाई
अब सुन्नुहोस्, सरोकार नभएकोले जान नपाउने, अनि त्यसपछि मैले भित्र जान नपाएपछि अनि म चाहिँ यहाँ प्रोपोगन्डा मचाउन थाल्ने।
आरोप त्यो प्रोपोगान्डा मात्रै हो भने दलाई लामाको शुभकामना किन आयो त? प्रश्न उठायो नि धेरैले सर।
सुन्नुहोस् न, प्रोपोगन्डा होइन भने फलानो गुम्बामा भनेर कुनै गुम्बाको नाम तोकेको देख्नुभयो?
छैन,
जब तपाईँलाई फलानो गुम्बा भन्ने थाहा छैन भने तपाईँ किन अमूर्त कुरा गर्ने?
भ्रम फैलाइयो।
पहिला त तपाईँसँग कन्फर्मेसन हुनु पर्यो नि यो गुम्बा हो भन्ने कुरा।
यो गुम्बामा हतियार राखेको छ भन्ने कुरा तपाईँसँग प्रमाण छ? गुम्बाको नाम छ?
देउबाको घरबाट ट्रकका ट्रक पैसा सारेको जस्तै भन्ने जस्तै।
देउवाको घरमा पैसा छ भन्ने कुरो त देउवाका निकट मान्छेहरूलाई थाहा थियो। देउवाका निकट मान्छेले कार्यकर्तालाई भने, कार्यकर्ताहरूलाई पनि थाहा भयो। तर मैले भने नि आरोप लाउनेहरू मध्ये कसैले पनि आजसम्म फलानु गुम्बामा हतियार राखेको छ भनेर गुम्बाको नाम लिएको थाहा पाउनुभयो होइन नि?
त्यो छैन, छैन सर, छैन। हो हो
अमूर्त कुरा गरिरहेको छ नि। सबैको भनाइ के छ भने काठमाडौँ वरिपरिका गुम्बाहरू भन्ने छ, त्यही होइन?
हो, उपत्यकाको।
चिनको निकटका गुम्बा भन्ने छ। कुन गुम्बा हो त फलानु गुम्बा भनेर भने त? भोलि बुद्धिस्ट समाजले, बुद्ध धर्मगुरुहरूले ल तिमी आरोप लाउनेहरूले कुन कुन गुम्बा हो नाम बता, हामी त्यो गुम्बामा तिमीलाई पनि लिएर जान्छौँ, सँगसँगै गएर अनुसन्धान गरौँ। फेला पर्यो गुम्बा कारबाहीमा पर्छ, फेला परेन तिमीहरू जेल जानुपर्छ भन्यो भने आरोप लाउनेले के गर्ने त्यसपछि? अनि यो अभिव्यक्तिहरूले नेपालको हिन्दू बौद्ध समाजमा नयाँ खालको द्वन्द्व सिर्जना गर्यो, नयाँ खालको घृणा सिर्जना गर्यो भने दायित्व कसले लिने, को जिम्मेवार हुने? हिन्दू र बुद्धिस्टलाई लडाउन लागि परेका छन् होइन? कतिपय बुद्धिस्ट धर्मगुरुको आवरणमा लागि परेका छन्, कतिपय हिन्दू धर्मगुरुको आवरणमा लागि परेका छन्, दुईटा समाजलाई लडाउनुको लागि। त्यसैमा आगोमा घिउ थप्ने काम यस्ता अभिव्यक्तिले गर्छ होइन? हो, त्यो आगोमा घिउ थपेर त्यो आगो दन्कियो भने जिम्मेवारी कसले लिने? त्यही भएर यस्तो अप्रमाणित कुरा गर्नु हुँदैन, अपुष्ट कुरा गर्नु हुँदैन। यहीँनिर मेरो भनाइ के हो भने बुद्धिस्ट धर्मगुरुहरू पनि यो स्ट्याटस लेख्ने बेला होइन कि भिडियो बनाएर बोल्ने, जसरी म बोल्दैछु त्यसरी बोल्नुहोस् न तपाईँहरू, हुँदै नभएको कुरा नगर भन्नुहोस् न। गुम्बा यस्तो खालको हो, यो कारणले सबैलाई इन्ट्री हुँदैन, यस्तो खालको मान्छेलाई मात्रै प्रवेश दिइन्छ भनेर गुम्बाको चरित्रको बारेमा।
तर अब दलाई लामाको सन्देश,
अब गुम्बाको ढोका बन्द देख्छ अनि ए यहाँ त षड्यन्त्रकारी बसेको छ, सबैलाई भित्र छिर्न दिँदैन भन्छ। अब ढोका के खुलै राखिदिन पर्ने? उनीहरूको आफ्नो नियम हुन्छ नि, उनीहरूको आफ्नो सिस्टम हुन्छ, सिस्टम अनुसार गरिरहेछ। त्यो गुम्बाको ढोका त आजको बन्द मात्रै बन्द होइन, जमानादेखि बन्द राख्ने चलन उनीहरूको त राख्छन् बन्द।
यो काङ्ग्रेस एमाले माओवादीका शीर्ष नेता छन् नि, शेरबहादुर देउवा, ओली, प्रचण्ड चाहिँ यिनीहरू यही दलमै शीर्ष पदमै बस्नुपर्छ भन्नुभएको नि।
मैले चाहिँ यिनीहरूलाई हटाएर काङ्ग्रेस एमाले सुध्रियो भने हामीलाई राज्य सुध्रिँदैन क्या। यिनलाई सिद्ध्याउनै पर्छ। सिद्ध्याउनलाई उपयुक्त पात्र भनेकै शेरचन्द ओली हो। अर्कालाई सिद्ध्याउनलाई त वर्षौँ लाग्छ त। तपाईँले बोरामा भएका कुहिया 10वटा आलु झिदिनु भयो भने नि त्यो बोराको आलु कुहिएर सिद्धिनलाई अर्को 20 दिन लाग्छ क्या। कुहिएकैलाई ती छोडिदिनु न, 3 दिनका दिन ढुस। हामीलाई त चाँडो कुहाउनु छ त मल।
पद छोड्नु हुँदैन शीर्ष नेताले।
अहिले खड्गे गिरी प्रधानमन्त्री थिएन भने यो परिवर्तनै आउँदैन थियो। ल तपाईँ भन्नुहोस् त, खड्गप्रसाद गिरीको ठाउँमा व्हाइट बडी देउबा प्रधानमन्त्री भएको भए त्यसले के गर्थ्यो? बिचौलियाको काम घुस लिएर गरिदिइहाल्थ्यो होइन? जब शेरबहादुरले कमिसन पाउँथ्यो ऊ कन्भिन्स भइहाल्थ्यो, ऊ कन्भिन्स भए पछाडि कन्फर्म गरिहाल्थ्यो, हो, काम कन्फर्म भइहाल्थ्यो। काम गर्ने मान्छेको लगानी बढी हुन्थ्यो तर काम कन्फर्म हुन्थ्यो, उसलाई चिन्तै हुँदैन थियो। जनता छोराहरू सडकमा आएर कराउँथे, मुख फर्काउँदैन थियो, खाएको छ कराउँछन् नसुन्ने भइहाल्यो नि भनेर कान उता फर्काएर बस्थ्यो। अब मुख थाक्थ्यो जनताको, आफै चुप लाग्थ्यो, जान्थे होइन? जाँदैन। म भाषण गर्न भनेर बसिरहेका ठाउँमा तपाईँले सोधिरहनु भएछ यो क्यामेराबाट भोलिसम्म व्यापार हुन्छ भनेर पो बस्या त। यहाँ कोही नभएको भएदेखि एक्लै बोलेर कति बेर बस्नु? म आधी घन्टा एक घन्टा बोल्न सक्थेँ कि त चाहियो मान्छे सुन्ने अडियन्स होइन? फर्किन्थ्यो। अनि ऊ फर्के पछाडि उही थाकेर फर्के पछाडि कसले ढुङ्गा हान्थ्यो?
अझै यो आन्दोलन पश्चात पनि यिनै शीर्ष नेताहरू नै पार्टीमा रहनुपर्छ। पुस्तान्तरणको कुरा त्यो
रहनुपर्छ। ए बाबा, पुस्तान्तरण भनेर ब्वासा छाउरो ब्वासै आउने हो, सर्पा छाउरो सर्पै आउने हो, होइन? होइन, गाईको बाछो गाई नै हुने हो।
होइन? अनि गधाको सन्तान गधै हो नि यो। यिनीहरूमा परिमार्जित भएर को नै आउँछ भने, को आउँछ, आउने को? मैले देखेको यो देशमा रिफर्म नै हुनुपर्छ भने नि, जेन्युन एमालेहरू तिनीहरूको एउटा समूह एउटा जत्था जसलाई दाग नलाग्या होस् एउटा टोकरीमा हालौँ। जेन्युन काङ्ग्रेसहरू जो दाग लागेका नहुन् तिनलाई अर्को टोकरीमा हालौँ, होइन? निष्ठावान माओवादीहरू तिनीहरूलाई झिकौँ, एउटा टोकरीमा हालौँ, तिनीहरूको मिसाएर एउटा मिश्रण बनाउँ। त्यो मिश्रण 100 जना मात्रै भए नि पुग्छ। 100वटा क्षेत्रमा चुनाव लड्न पठाइदिउँ त 100मा 100 जित्छ, 100मा 100 जित्छ। हेर्नुहोस्, तर त्यही व्यक्तिलाई काङ्ग्रेसलाई काङ्ग्रेसमै पठाइदिउँ, एमालेलाई एमालेसँग पठाइदिउँ, माओवादीलाई माओवादीसँग पठाइदिउँ। पैसा भएन भने चुनाव जित्दैन, जित्दैन, जित्दैन। कहाँबाट जित्छ? मान्छे त राम्रो हो, तर के गर्नु, हाम्रो होइन।
हुन्छ सर, अन्तिममा केही भन्नुहुन्छ?
भन्दै गर्छु म, चल्छ, जनताले आत्तिनु पर्दैन, उपलब्धि चाँडो आउँदैछ। यो चाहिँ हो।
कस्तो उपलब्धि आउँदैछ त्यो ठ्याक्क बताइदिनुहोस् न।
ए नेपाली हामी त छलाङ मारिसक्यौँ भने,
फेरि अर्को आन्दोलन हुन्छ,
जेसुकै होस् भए सहिदिनुहोस् भने बर्खा खोलो धमिलै हुन्छ, बर्खा खोलाले बगाउने गरी नै बाढी आउँछ। बर्खा हट्दै गए पछाडि बिस्तारै सङ्लिँदै आउँछ। बर्खा पानी परेको कारणले गर्दाखेरि नै हिउँदे बाली हुने हो। हिउँदे बालीको लागि वातावरण राम्रो भयो। ल मैले तपाईँलाई भनौँ न, 2 वर्ष अहिले बाढीले कति, पोहोरको साल कति खायो? 250। अहिले कति खायो? झन्डै त्यही हाराहारीमा 200को हाराहारीमा हो। 400 जना मरे होइन, अरबौँको क्षति भयो। 2 वर्ष पानी नपरे भए कतिको क्षति हुन्छ? कतिजना मर्छन्? 2 वर्ष एक थोपै पानी परेन भन्नुहोस् मलाई।
धेरै मर्छन्।
तिर्खा लागेको बेला पानी खान नपाएर मर्छ हो। बर्खा पानी परेको थियो, केही मान्छे मरेको थियो, र पनि बाली नाली जम्मा हुन्छ। जङ्गलमा सिंहले एक दुईवटा मृग खाँदैमा सिदिन्छ मृग। बाघका सन्तान किन नफैल्याएका? मृगको त्यो अर्काले लुचेर हुँडार त्यसैलाई खाने, स्याल उसैलाई उछिट्याउने बच्चैदेखि, मलसाप्रोले त्यसैलाई समाउँछ, चितुवा उसैको भागमा, लियोपार्ड भन्ने अर्को हुन्छ होइन,
लियोपार्ड त चितुवै भयो,
चितुवा, अनि अर्को पनि हुन्छ नि प्यान्थर, हो, त्यसले पाए पनि उसैलाई लुड्याउने, बाघ, सिंह, हुँडार, बुवासो, जङ्गली कुकुर सबैले भेट्यो कि लुच्ने होइन।
हिउँ चितुवा, प्यान्थर।
ती सबैको ग्रुपभन्दा ठुलो ग्रुप त मृगकै छ त जङ्गलमा हो। अर्को थपिदिउँ तपाईँलाई, मैले 70-71 सालमा यो तिनवटा पार्टीलाई म काङ्ग्रेसबाट छोडेर लाइफबाट म दिकाएको थिइनँ। म यो नेपाली टेलिभिजन हेर्दिनँ थिएँ क्या। म मुमारामको र चित्रबहादुरको कुरा मन पर्थ्यो मलाई। मुमारामको मन परे माओवादीले गाली गर्थ्यो, मलाई माओवादी मन नपर्ने, त्यसकारण म मुमारामको कुरो सुन्थेँ। हेर्नुहोस्, अनि जेसुकै भए पनि बुढापाका गफ मजा लाग्थ्यो मलाई चित्रबहादुरको। चित्रबहादुर केसीको अन्तर्वार्ता आएको छ भने मेरो टेलिभिजन अम्लो रोकिन्थ्यो भेटाइँ भने, नत्र म सिधै गइहाल्ने हो। बरु हिन्दी फिल्म हेर्ने, केही लागेन भने मृगले बाघले मृगलाई हट्या हेर्ने। किन थाहा छ? शेर यो सुशील कोइराला, यो त्यस पछाडि गएर त्यो के अरे उसबाट यो हाम्रो त्यो ललिता नेपाल होइन, अनि यो धुन्धकारी दिनौँ सहमति सहकार्य भन्ने नगर्ने, यो गर्ने भन्ने नगर्ने। त्यो देखे पछाडि मलाई दिक्क लागेको थियो, त्यो हेरेको। त्यसबाट मैले एउटा शिक्षा हासिल गरेर आएको छु, मृत्यु सहज अपराध नगर्नेको मात्रै छ है।
बुझ्नुभयो नि? मृगको घाँस खाएर हुर्क्या नि, त्यसले कसैलाई मार्न जाँदैन थियो नि, त्यसकारण मृगको मृत्यु सहज थियो होइन। चितुवाले बाघले जेले घ्याप घाँटी समाते पछाडि भुक्लुकै उसले पीडा भनेको जम्मा 3 मिनट हो, 3-4 मिनट। बिरामी पऱ्यो, हिँड्न नसक्ने भयो, गाह्रो भयो, खुट्टो भाँचियो भनेदेखि जेले आयो नि समातिहाल्दो रहेछ। त्यो भाँचिया खुट्टो लिएर उसले धेरै दिन बाँच्नु पर्दो रहेछ। तर बाघ र सिंहले महिनौसम्म भोको बसेर मर्नु पर्दो रहेछ, जिउ दुब्लाएर खान नपाएर। कसैले नमार्ने, छेउमा कोही नआउने, त्यसको जिउमा घाउ लाग्यो अथवा दाँत भाँचिए, नङ्ग्रा होइन छिने भनेदेखि त्यसले खान नपाएर महिनौसम्म तडपिँदै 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 जाँदो रहेछ र मर्दो रहेछ। यो किन भने थाहा छ तपाईँलाई? खड्गे गिरी त भाग्यमानी थिइस् भने नि सेनाको हेलिकप्टर चाहिँ 9 मिनट ढिला आउँथ्यो क्या, तेरो अपराध थियो र यो जेएनजी 5 मिनट ढिला भयो, पालिकै पछि शालिग बनाइहाल्थ्यो नि ओलीको।
हस् हस् सर, धेरै धेरै धन्यवाद सर यहाँलाई यो समय र समय।
त्यसकारण नि जनताले यिनीहरूलाई नमार्या हो। हस्त नमस्कार।